On the way to Washington DC, and I start my journey from Maryland.
बनाइदिने बस त चल्दो रहेछ यहाँनिर। बस चल्दो रहेछ, कस्तो खालको बस चल्छ है।
नमस्कार, म मदरल्यान्ड न्युजको यो महत्त्वपूर्ण पेजमा जोडिनुभएका सम्पूर्णप्रति हार्दिक नमन नमस्कार व्यक्त गर्न चाहन्छु, नमन व्यक्त गर्न चाहन्छु। म आज मात्रै अमेरिकाको वासिङटन डिसी, जहाँ 47औँ राष्ट्रपति, अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो शपथ लिँदै गर्नुहुन्छ, त्यो भवन मैले यहाँको अगाडि आएर मैले रिपोर्टिङ गरिरहेको छु। र केही क्षणमा नै डोनाल्ड ट्रम्पले आफ्नो शपथ ग्रहण गर्ने कार्यक्रम रहेको छ। र यसको अगाडिको फ्रन्टमा बाटोहरूमा यातायातका साधनहरू पूर्ण रूपमा बन्द गरिएको छ। सुरक्षा व्यवस्थालाई कडा बनाइएको छ र यहाँ विभिन्न देशका रिपोर्टर्सहरू यो रिपोर्टिङ गर्नको निमित्त यहाँ उपस्थित हुनुभएको छ। र यसै क्रममा हामी मदरल्यान्ड न्युजबाट समेत आफ्नो रिपोर्टिङको निमित्त यो ठाउँमा आएका छौँ। र आशा छ र धेरैजनाले कौतूहलताका साथ हेरिरहनु भएको छ डोनाल्ड ट्रम्पले आगामी यो कार्यकालमा कस्ता खालका नीतिहरू बदलाव गरेर कस्ता खालको अवस्थामा अगाडि बढ्दैछ होला भन्ने कुरा कौतूहलताको साथ हेरिरहेको अवस्था छ। र आशा छ अबका यी कार्यकालहरूमा पनि कुनै किसिमको त्यस्तो खालको कुनै असर पर्ने खालको नीतिहरू अवलम्बन हुने छैन। यही आशा शुभेच्छाको साथमा यहाँहरूलाई म हार्दिक यहाँहरूको दिन शुभ रहोस्। म आज यस मानेमा पनि विशेष छ, किनकि अमेरिकाका 47औँ राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो शपथ ग्रहण लिँदै हुनुहुन्छ र यही शपथ ग्रहणको क्रममा म रिपोर्टिङ गर्नको निमित्त म वासिङटन डिसीको व्हाइट हाउसमा उपस्थित रहेको छु। र भर्खरै मात्र मलाई सूचना प्राप्त भए अनुसार केही क्षणमा नै डोनाल्ड ट्रम्पले आफ्नो 47औँ राष्ट्रपतिको आफ्नो शपथ ग्रहण लिँदै हुनुहुन्छ र बाटोमा आवागमनलाई सहज बनाउनको निमित्त यातायातका साधनहरू पूर्ण रूपमा बन्द गरिएको छ र मान्छेहरूलाई मात्रै आगमनमा मात्रै अलाउ गरिएको छ। र अन्य अवस्थामा हेर्दा यहाँ मान्छेहरू विभिन्न देशबाट रिपोर्टिङ गर्नको लागि यहाँ उपस्थित हुनुहुन्छ र व्हाइट हाउसमा डोनाल्ड ट्रम्पको शपथ ग्रहणसँगै के कस्ता नयाँ नीतिहरू पनि अवलम्बन गर्दै छन् त भन्ने कुराहरूलाई प्राथमिकताको साथ लिइराखिएको छ। र देशभरि नै चर्चा डोनाल्ड ट्रम्प आएसँगै उहाँको नीतिमा कस्ता खालका बदलावहरू आउँछन् होला भन्ने कुराले महत्त्वपूर्ण र सबैजनाले एकदमै चासोको साथ हेरेको अवस्था छ। र म रिपोर्टिङ गरिरहेको छु। म व्हाइट हाउसको अगाडिको बिल्डिङमा रहेर मैले यो रिपोर्टिङ गरिरहेको छु र थप अन्य जानकारीहरू म यो न्युजबाट म यहाँहरूलाई प्रदान गर्ने नै छु। अर्थात् आज मात्रै अमेरिकाका राष्ट्रपति 47औँ राष्ट्रपति डोनाल्ड ट्रम्पले शपथ ग्रहण लिने जुन स्थल रहेको छ व्हाइट हाउस, यसैको अगाडिबाट मैले यहाँहरूलाई रिपोर्टिङ गरिरहेको छु। र विभिन्न देशका रिपोर्टर्सहरूले यहाँ आएर रिपोर्टिङ गरिरहनु भएको छ र म यसै सिलसिलामा मदरल्यान्ड न्युज को तर्फबाट पनि म यहाँ सामेल भएको छु। र विभिन्न मिडियाका क्षेत्रका यी व्यक्तिहरूले एउटै कौतूहलताले हेरिरहेका छन् कि डोनाल्ड ट्रम्पको अबको नीति कस्तो अवलम्बन गर्छन् होला भन्ने कुरालाई महत्त्वको साथ हेरिराखिएको छ। र यस क्षेत्रमा सुरक्षा व्यवस्था एकदमै कडा बनाइएको छ र यातायातका साधनहरू ठप्प बनाइएको छ र व्यक्तिहरूलाई टुरको लागि मात्रै अलाउ गरिएको छ, अन्यथा अन्य कुरामा पूर्ण रूपमा बन्देज गराइएको छ। र आशा छ यो नीतिले सम्पूर्ण विश्वभरि नै शान्ति सुरक्षा अमन चयन कायम हुनेछ। यही विश्वासको साथमा यहाँहरूलाई यो पेजमा जोडिनु भएकोमा हार्दिक सम्मान व्यक्त गर्दै म अन्य यस्तै रिपोर्टिङहरू मदरल्यान्ड न्युजबाट गरि नै रहनेछु। र म पुनश्च एकचोटि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, भर्खरै मात्र म व्हाइट हाउसको जहाँ डोनाल्ड ट्रम्प 47औँ अमेरिकाका राष्ट्रपतिले शपथ ग्रहण लिन लागेको बिल्डिङको अगाडि आएर मैले रिपोर्टिङ गरिरहेको छु। यहाँहरूलाई यो पेजमा जोडिनु भएकोमा म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र यो पेजमा यहाँहरू रहिरहनुहोला। धन्यवाद, नमस्कार।